भदौ 23 गतेको घटनामा तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने आवाज अलि बलियो छ। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
स्वाभाविक रूपले लिनुपर्छ, कोही न कोही त त्यसको जिम्मेवार निस्किनुपर्छ कि आन्दोलनकारीलाई जिम्मेवार बनाउनु पर्यो। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री निवास जल्यो। मूल रूपमा भन्ने हो भने देशको चाहिँ तिनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका एकैसाथ केही घन्टाभित्रमा चाहिँ जल्यो, त्यसलाई सुरक्षासम्म दिन सकिएन।
23-24 गतेको
देश त के चलाएको रहेछ विकासजी भन्नु न, होइन? त्यत्रो सूचना संयन्त्रहरू छन्, त्यत्रो जागिर खाएका मानिसहरू छन्, प्रधानमन्त्रीलाई केही घन्टामै चाहिँ मानिसहरू चाहिँ आफ्नै ढोका ढकढक्याउन आउँदैछन् भन्ने कुरासम्मको सूचना भएन। अनि त्यो असफलता त स्वीकार्नै पर्छ नि,
केपी ओलीले असफलता स्वीकार्नै पर्छ।
होइन? त्यो त सरकारमा बस्नेहरूले चाहिँ त्यहाँ त्यो गृहमन्त्री होस्, अरू सुरक्षाका को को हुन् त्यस प्रकारका जिम्मा लिने मानिसहरू, उनीहरूले त जिम्मेवारी लिनै पर्छ नि, स्वीकार्नुपर्छ नि त्यो त।